2 मिनट जति म बोल्नु पर्यो। अलि छिटो छिटो गरेर आउनु होला, अलि नजिक नजिकै आउनु होला। ब्यानर चाहिँ होइन, पछाडि बस्ने मान्छेले भनेको।
कामको विषयमा अथवा आज हुने कामको विषयमा केही जानकारी गराउन लाग्नु भएको छ मेयर हर्क साम्पाङ राईज्यूबाट। अब तपाईहरुलाई सोही जानकारी अथवा सोहीतिर लान चाहन्छु।
ल, सबैजनालाई हार्दिक नमस्कार छ मेरो। सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु।
सेवा।
हृदयदेखि हार्दिक सम्मान छ तपाईँहरूलाई। आज श्रमबार 2081 साल फागुन महिनाको 24 गते हामी श्रमदानमा उपस्थित भएका छौँ। सम्पूर्ण श्रमदाताज्यूहरूलाई हार्दिक नमन गर्न चाहन्छु, हार्दिक स्वागत सम्मान गर्न चाहन्छु।
धन्यवाद,
हामी यतिखेर बराह क्षेत्र नगरपालिकामै छौँ। यो खोल्सादेखि, यो खोलादेखि उता मात्रै धरान हो। अब हाम्रो काम आज धरान पुग्छ, पाइप धरान पुग्छ। धरानदेखि नै सुरु भएर धरानै पुग्छ, मुहान धरानमै भएको कारणले म यहाँहरू सम्पूर्णलाई 2 मिनट जति चाहिँ एकदमै ध्यान दिएर साइडमा नबोलिकन, साथी सङ्गीसँग बातचित नगरिकन, नचलबलाइकन सुनिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। किनभने सेफ्टीसँग सम्बन्धित केही कुराहरू मैले यहाँहरूलाई भन्नै पर्छ। हरेक ठाउँमा जोखिम हुन्छ है, बाथरुमभित्र पनि जोखिम हुन्छ। चिप्लेर कहिले लडेर टाउको ठोकेर प्यारालाइज भएको घटनाहरू हाम्रो समाजमा छ कि छैन? छ। स्कुटी कुदाइन्छ बाटोमा जोखिम होइन, हिँड्यो हिँड्दा पनि जोखिम, काम गर्दा हरेक ठाउँमा जोखिम हुन्छ। त्यसले गर्दाखेरि पक्कै पनि यो पाइप तान्ने काममा जोखिम छ, जोखिम छैन भन्न सकिन्न। अब कतिलाई उकालो हिँड्ने बानी नै भएको छैन होला, कतिलाई ओह्रालो हिँड्ने तपाईँको बानी नै छैन होला। यस्ता ठाउँहरूमा हामीले आज पाइप तान्ने काम गर्छौँ, जुन निकै साह्रै गाह्रो त भन्दिनँ म, होइन, त मेरो लागि नै, अब कतिको लागि चाहिँ त्यो फेरि पहाडै हुन सक्छ, होइन। जे जस्तै होस्, हामीले काम गर्नको लागि यहाँ आइसकेपछि होइन, ती जोखिमका कुराहरूलाई पनि ध्यानमा राख्दै हामीले सावधानीपूर्वक सुरक्षित तरिकाले काम गर्नु जरुरी छ। त्यसो भएको हुँदा मैले जे भन्न गइराखेको छु त्यो कुरा सुन्नका लागि होइन, यहाँहरूले 2 मिनट जति चाहिँ बात नमारिदिनु होला अरूसँग। मैले बोलिसकेपछि दिनभरि बात मार्ने हो कि गीत गाउने हो कि नाच्ने हो कि रमाउने ठाउँ पनि हो है। फेरि श्रमदान भनेको काम मात्रै गर्ने ठाउँ होइन। त्यसो भएको कारणले 2 मिनट नबोलिदिनु होला भन्न चाहन्छु, अनुरोध गर्दै विनम्रताका साथ। अब हामीले यहाँ आएर मूलभूत के गर्छौँ त? सबभन्दा मेन काम के गर्न आएको त भन्दा पाइप तान्न आएको। मेन काम नै पाइप तान्ने हो। पाइप यहाँ लडिराखेको देख्नु भएको छ है। आज हामीसँग दुई खालको पाइप छ, एउटा पाइप सधैँको पाइप, अर्को पाइप त्योभन्दा मोटो पाइप है। मोटो पाइप गरौँ हुन्छ, त्यसले 2 पिस मात्रै जोडेको होला, सधैँको चाहिँ 3 पिस हाम्रो जोडिएको छ। यहाँहरू सम्पूर्णलाई एकछिन मैले होइन समय मागेको छु, नबोलिदिनु होला। यो पाइपलाई हामीले 7 ठाउँमा, 7 स्पट्स, 7 ठाउँमा, 7 ठाउँमा बाँध्नेछौँ। 7 ठाउँभन्दा धेरै बाँध्दैनौँ। 7जना मान्छेले पाइप तान्नुपर्छ है। अगाडिको तपाईँको चाहिँ डोरीमा छोरा मान्छे भएको राम्रो, त्यसो भन्दा छोरी मान्छेहरूलाई फेरि हेप्ने भनेर फेरि आवाज नउठोस्। आज नारी दिवस पनि हो। यहाँहरू सम्पूर्णलाई होइन, सम्पूर्ण महान नारीहरूलाई होइन, आमाहरूलाई, दिदीबहिनीहरूलाई सबैजनालाई हार्दिक शुभकामना पनि छ। अब अगाडि चाहिँ छोरा मान्छे किन बस्नु भन्दाखेरि छोरा मान्छे चाहिँ अलिकति फेरि ल भन्दिनँ है, अगाडिकोले चाहिँ बाटो देखाउने हो।
धन्यवाद।
बाइकको तपाईँको छैन ठ्याक्कै बाइकको चक्का जस्तो सम्झिनुपर्छ। अगाडि बाइकको चक्कामा फोर्स हुँदैन, त्यो ह्यान्डल हो। अगाडिकोले ह्यान्डल गर्ने, पछाडिको फोर्स हो। 6जना चाहिँ फोर्स हो। अगाडिको एकजना ह्यान्डल हो, 6जना पछाडिको चाहिँ फोर्स। उकालो तान्नु पर्नेछ, हेर्नु न है, सजिलो काम छ। उकालो तान्नुपर्छ। उकालो तान्दाखेरि सुई सुई तेर्सोमा जस्तो ओह्रालोमा जस्तो जान सकिँदैन। तान्यो, तान्यो भन्दै होइन, एकैसाथ तान्ने, कोहीले चाहिँ फेरि पालै पालो तान्ने होइन, त्यो 6 जना 7 जनाको टोलीले एकैसाथमा तान्ने हो। स्याट स्याट स्याट, एकछिन सास फेर्दै स्याट तान्ने हो। त्यसरी हामी चाहिँ नै काम गर्छौँ। सबैजना यहाँ श्रमदानमा आउनुभएको छ, सबैले अनिवार्य रूपमा श्रम गर्नै पर्छ, यो नियम हो श्रमदान। तर त्यसो भनिरहँदाखेरि कोही अब के अरे वृद्धहरू पनि आउनु भएको छ, हाम्रो काजीमान दाईहरू। अब काजीमान दाई 87-88 वर्षको युवाले मभन्दा 6 महिना कान्छो हुनुहुन्छ। अब उहाँले पाइप तान्दै माथि ल्याउनु पर्छ भन्ने आशा मैले गर्न मिल्छ? मिल्दैन। उहाँ जस्तो मान्छेले चाहिँ यहाँ हामी पानीहरू खान्छौँ नि, त्यो पानीको बोतल भेला गर्ने, त्यो पनि श्रमदान नै हो। भने कति चाहिँ फेरि अब होइन के अरे सुरुवाल नलाएको होइन अलिकति छोरी मान्छेहरू जति पनि हुनुहुन्छ फरियामा आउनुहुने, उहाँ तपाईँहरू पनि आउनु भएको छ। तपाईँहरूलाई चाहिँ फेरि त्यो पाइप तान्न असजिलो हुन्छ, त्यो लुगाले गर्दा पनि होला। तपाईँहरूले चाहिँ पानी बोकिदिन सक्नुहुन्छ है। फेरि सबैले पानी मात्रै बोक्यो भने पाइप त जाँदैन, मेन बोक्ने पाइपै हो, तर पाइप तान्ने मान्छेलाई त्यहाँ माथि चाहिँ प्यास लाग्छ, त्यसले गर्दाखेरि उहाँहरूलाई प्यास लाग्दाखेरि पानी खानु चाहिँ समस्या नहोस् भनेर पानी बोकेर पनि जान सक्नुहुन्छ। दिदीबहिनीहरू, केही सीमित मान्छेहरू मात्रै हामी किचनमा बस्छौँ, सबै मान्छे यहाँ बस्दैनौँ। ती किचनमा बस्ने मान्छेहरूले अब त्यो होइन अब भरे एकछिन खाना खानुपर्छ, त्यसको लागि चाहिँ नै किचनमा काम गर्नुहुनेछ। यी कुराहरू छन्। अब हामी सबैलाई रहर लाग्यो होइन, यस्तो चाहिँ रमाइलो छ, एउटा माहौल छ, एउटा चाहिँ लहर छ, ए ल जाउँ न त भनेर रहरले आउनु भएको छ कतिजना। अब यहाँबाट त रहर लाग्यो, त्यहाँ माथि पुगेपछि अब सास बढ्यो है, ल सकिँदैन रहेछ भनेर बाटोमा छोडेर आउन पाइँदैन, पाइप छोडेर आउन पाइँदैन। यहाँ चाहिँ के देखियो भने 7 जना मान्छेले रहर गरेर लग्यो, बाटोमा 4 जनाले सकेन, 3 जनाले जेसुकै गरेर पनि छोडेर आयो, 3 जनाले सक्दैन है। थोरै मान्छेले गर्दा जोखिम हुन सक्छ। पाइप सुल्काउन पाइँदैन, हुन त ओह्रालोमा चाहिँ सुल्किन्थ्यो, यहाँ त त्यस्तो छैन, तैपनि पाइप सुल्काउन पनि पाइँदैन, त्यो डोरीमा पक्रिराख्ने हो होइन। अनि सबैजनाले सुरक्षित तरिकाले हामीले आज काम गर्नुपर्छ। त्यस्तो भिड अप्ठ्यारो अब त छिचोलिसक्यौँ होइन, यहाँदेखि उता त मैदानै मैदान हो, फुटबल ग्राउन्ड जस्तो छ, त्यस्तो परेको नराम्रो। मेरो लागि चाहिँ फुटबल ग्राउन्ड नै हो अब है, अरूको लागि अलि अप्ठ्यारो पनि हुनसक्छ, त्यो चिज छ। र यिनीहरू कुराहरू हामीले चाहिँ याद गर्नुपर्छ। कोही कसैलाई होइन टाउको दुख्यो अथवा केही भनौँ न सानोतिनो चाहिँ यता त्यता होइन, यसो छाला छाला पिल्सिने यता त्यता हुनसक्छ, त्यो भयो यदि भने हामीसँग प्राथमिक उपचार फर्स्ट एड किट सहित चाहिँ नै हाम्रा साथीहरू हुनुहुन्छ, उहाँहरूलाई तपाईँहरूले चाहिँ नै दुईजना ऊ ऊ ऊ ऊ ऊ ऊ ऊ है, उहाँहरूलाई ड्रेस पनि अर्कै खालको के अरे पहेँलो खालको सिलाइदिनु पर्ने भयो, यो पनि हामीले चाहिँ याद गर्नुपर्छ र उहाँहरूलाई सम्पर्क गर्ने हो है। अब हुन त अहिले अब सबैलाई रहर लागेर हामीले चाहिँ नि अब दिइराखेका छौँ, तर विशेष गरी यस्तो माइक बोक्ने अनि अलिक म जस्तो अलिक धुस्रे फुस्रे भएको मान्छे चाहिँ लिडर हो है। त्यो लिडरलाई सोध्ने, केही भइहाल्यो भने कता कता हो के हो भनेर चाहिँ सोद्धाखेरि त्यहाँ रेडियो पनि छ, गरेर फर्स्ट एड आउँछ, उद्धार हुन्छ, समस्या त्यत्रो ठुलो हुँदैन। ध्यान दियो है सबैले, सकेको छैन। यी कुराहरू छन् हामीले चाहिँ नै ध्यानमा राखेर काम गर्नुपर्ने कुराहरू है। सबै मान्छेले हामी यहाँनिर काम गर्न लागि आएका छौँ, त्यसो भएको कारणले काम गर्नै पर्छ भन्ने मान्यता राख्नुपर्छ। म यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी अब श्रम स्थलतर्फ जान्छौँ होइन, बिस्तारै एकछिनमा हिँड्ने क्रममा अलिक पाखा भएकोले माथिबाट ढुङ्गाहरू लडाउनु हुँदैन, म कहाँ कदम राख्दैछु भन्ने हेर्नुपर्छ, वरिपरि पनि यसरी हेर्ने। यो पाइप तान्ने क्रममा पनि पाइप उचालेको देखिन्छ, पाइप नउचाल्नु होला, भिड धेरै भएको कारणले त्यो आफूले उचालेको पाइपले अर्को टाउकोमा लाग्छ होइन। त्यसले गर्दाखेरि वरिपरि भिडमा हुँदाखेरि वरिपरि हेरिराख्ने हो, यसो गरेर हेरिराख्ने अनि पछाडि टवाङ्ग हान्यो भने हुँदैन राम्रो। एकचोटि त्यस्तो घटना घट्यो हाम्रो होइन, त्यो नहोस्। त्यसले गर्दाखेरि पाइप चाहिँ सुल्काउँदै नै लाने हो है। यहाँ युवाहरू पनि हुनुहुन्छ, म जस्तो बलियो भन्नु मिल्दैन, जे होस् मभन्दा पनि बलियोहरू है, उहाँहरूलाई चाहिँ काँधमै बोकेर लानु मन लाग्छ क्या, ए यस्तो के बाँध्ने त्यहाँ नाथे भनेर काँधमा बोकेर लगिन्छ, भरे तपाईँको चाहिँ खुट्टा जिप्टेर सुल्क्यो भने त्यो पाइपले फेरि अरूलाई लाग्न सक्छ। त्यसले गर्दाखेरि लापरवाहीको कारणले हुने गर्छ दुर्घटना। लापरवाही हामी गर्दैनौँ, सिरियसली काम गर्छौँ। म यी कुराहरू यहाँलाई राख्न चाहन्छु। सेफ्टी ब्रिफिङको तपाईँको चाहिँ यी सम्बन्धमा यहाँहरू सबैजनालाई यी कुराहरू ध्यानमा राखेर काम गर्नुहोला भन्न म चाहन्छु। हामी एकछिनमा गीत पनि गाउँछौँ, त्योभन्दा पहिला म यता आएँ संस्थाहरूलाई ध्यान दिन, के अरे धन्यवाद दिनका लागि। यता छ नमुना टोल विकास संस्था धरान 5 देउरालीबाट आउनुभएको छ। यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु। श्री पञ्चकन्या माध्यमिक विद्यालय धरान 17 रेलवे सुनसरीबाट पनि आउनुभएको छ।
अलिक तन्काउनु।
विद्यालयलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। आमा टोल विकास समिति धरान 11लाई हार्दिक धन्यवाद छ। संयुक्त श्रमदान अभियान के अरे सहभागिता भन्ने सहित नारा सहित किराँत राई बान्तावा खिप 1 नम्बर प्रदेश समिति तथा इटहरी उपमहानगरपालिका भन्ने पनि आउनुभएको रहेछ। उहाँलाई धन्यवाद दिन चाहन्छु। साउने टोल विकास संस्था धरान 17लाई धन्यवाद दिन चाहन्छु। श्री सगरमाथा टोल विकास संस्था धरान 17 पटनालीलाई धन्यवाद छ। खैरेनी टोल विकास संस्था धरान 17लाई धन्यवाद दिन चाहन्छु। किराँत राई यायफा 14 नम्बर वडा कार्य समितिलाई धन्यवाद छ। एज अलवेज समावेशी टोल विकास संस्था लाई धन्यवाद छ। धरान 17 पटनाली। धरान निर्माणमा हाम्रो सहभागिता भन्ने छ, देश निर्माणमा हाम्रो सहभागिता भन्ने छ। विद्या टोल विकास संस्था धरान 17लाई धन्यवाद दिन चाहन्छु। संस्कृतिको सिर्जना भन्ने नारा पनि छ उहाँहरूको। श्रमदानमा सहभागी बनाऊ भनेर आउनुभएको छ। तल्लो उदय इन्द्रेणी मार्ग के अरे साथै नमुना टोल धरान नमुना टोल विकास संस्था धरान 17लाई धन्यवाद दिन, स्वतन्त्र नागरिक समाज धरान 13लाई धन्यवाद दिन चाहन्छु। कोका दोस्रो कोका खाने पानी अभियान श्रमदान सामुदायिक टोल विकास संस्था धरान 5लाई हार्दिक धन्यवाद दिन चाहन्छु। र यहाँ सबैजनालाई हार्दिक धन्यवाद छ। अब हामी के हो यो सहेली दिदी बहिनी समूह के अरे चौदण्डी गाउँपालिका उदयपुर भन्नेबाट पनि आउनु भएको छ। उहाँ अन the way हुनुहुन्छ होइन, उहाँहरूलाई पनि हार्दिक धन्यवाद हाम्रो छँदैछ, मैले अहिले एनाउन्स गरेँ। अब हामी एउटा एकछिन त्यो डोरी सोरी पनि नगर्नु होला। अब हामी एकदमै तपाईँको छैन देशका लागि गीत गाउँछौँ, त्यो डोरी सोरी नचलाउनुहोस्। सिरियसली अब गीत गाउने बेला आयो होइन, सिरियसली गीत गाउने बेला आयो। सबैजनालाई हाम्रो तपाईँको छैन यो श्रमदानमा श्रमदानको राष्ट्रिय गीत भन्छु म, हाम्रो धरती हाम्रो आकाश भन्ने गीत सुन्नु भएको छ कि छैन? हो, अब यो गीत हामी सबैले गाउने हो, गाउने हो। श्रमदान भनेको कन्सर्ट जस्तो पनि हुन्छ। र यहाँ मैले अलिकति के अरे एउटा ऊ पनि गर्न चाहेँ। हाम्रो पूर्ण लिम्बू सर कहाँ हुनुहुन्छ? क्याप्टेन साहब पूर्ण लिम्बू सर हुनुहुन्छ भने यता आउनु पर्यो, तपाईँको परिचयमा गराउँछु है। अहिले नाम्लो भन्ने आएको छ, डकुमेन्ट्री टाइपको एउटा चलचित्र आएको छ, त्यसको चाहिँ नि नायक हुनुहुन्छ उहाँ। ब्रिटिस आर्मीमा लामो समयसम्म सेवा गरेर क्याप्टनको पदमा रिटायर भएर गोर्खा वेलफेयर सेन्टरहरूमा विभिन्न ठाउँहरूमा काम गरेर गोर्खा के अरे वेलफेयर एरिया वेलफेयर सेन्टर धरानमा चाहिँ होइन काम गर्दै गर्दाखेरि उहाँसँग हाम्रो परिचय भयो र उहाँले धरानको खानेपानी लगायत विभिन्न खालका चाहिँ शिक्षा स्वास्थ्य लगायतका ठाउँ कुराहरूका लागि धेरै सहयोग गर्नु आउनुभएको, गर्दै आउनुभएको छ। उहाँलाई हामीले चाहिँ ताली बजाएर धन्यवाद र सम्मान गर्नुपर्छ आज। र उहाँले र उहाँको टिमले, उहाँ र उहाँको टिमले चाहिँ अहिले धरान श्रम संस्कृति पार्कमा चाहिँ गोर्खा चौतारी पनि बनाउँदै हुनुहुन्छ, त्यसका लागि पनि धन्यवाद दिन चाहन्छु म, दिनुपर्छ। र विशेष मैले उहाँलाई बोलाउनुको कारण चाहिँ एउटा फिल्म आउँदैछ नाम्लो भन्ने, थाहा छ क्या नाम्लो भनेको? कतिलाई त थाहा छ, कतिलाई थाहा छैन होला, केटाकेटीलाई के हो के हो नाम्लो भनेको होइन? नाम्लो नाङ्लो भनेको सबै बिर्सिसक्यौँ होइन। मोबाइल फेसबुक टिकटक भन्ने थाहा छ। टिकटकमा एउटा गीत हिट छ नि हिजो आज, जहाँ गर्न सागर खाने बेला आगर भन्ने, कति हाँस, कति चाहिँ हाँस, त्यस्तो हुनु हुँदैन, म त्यो भन्न चाहन्छु। र हाम्रो पूर्ण सरको चाहिँ अभियान के अरे अभिनयमा त्यो चाहिँ बनेको छ। उहाँको टिम अत्यन्तै राम्रो छ। त्यो नाम्लो भन्ने चलचित्र पनि हामी सबैले हेर्नुपर्छ। त्यसमा चाहिँ हाम्रो बाजे पुर्खाको बाबु बाजेको कथा व्यथा छ। त्यस्तो खास त्यसमा लभ स्टोरी होइन, यो त्यो भन्ने भन्दा पनि हाम्रो बाबु बाजेले कसरी चाहिँ हामीलाई पाल्नुभयो भन्ने कुराको तपाईँको चाहिँ एउटा ज्वलन्त इतिहासको तपाईँको सजीव रूप हामी त्यहाँ देख्न सक्छौँ। सरलाई धन्यवाद छ। अब यहीँ उभिएर गीत गाउनुहोस्। तपाईँ गायक पनि हो, फेरि उहाँ गायक पनि हो है। धन्यवाद छ। र हाम्रो धरती हाम्रो आकाश भन्ने गीत गाउँ त ल, अहम भन्नु त, घाँटी खोलेको, घाँटी खोलेको ल।